Good morning. हामीले चाहिँ अस्ति नै त्यो जुन गुलियो फर्सी भएर चाहिँ अब अर्को हरियो छानेर ल्याएको आज तरकारी बनाउन त भनेको यो काँक्रो परेको जस्तो छ है।
काँक्रो कि फर्सी हो?
खाँदाखेरि फेरि काँक्रो जस्तो स्वाद पनि छैन, हेर्दा फर्सी जस्तो छैन।
काँक्रो हो के यहाँ काँक्रो बिहा हेर न यस्तो छ।
होइन, बिहे हेरेर त थाहा हुँदैन त सर।
बिहा त फर्सी पनि त्यस्तै त हुन्छ नि।
फर्सी अलिकति ठुलो हुन्छ तर
तर मैले यो काँक्रो मानिनँ यार, यो फर्सी होला यार, फर्सी होला यार।
फर्सी नै हो।
ल बहुमतले पारित गरौँ त त्यसो भए के छ र?
कल्तिर दिउँ है, त्यो दिनु पऱ्यो यार कल्तिर।
फेरि अस्ति थुप्रै किन हो क्या ल, यस्तो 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 सेपको हुन्छ त कहिले यार काँक्रो।
त्यही त मलाई नि अचम्म लागिरहेको
यो फर्सी हो यार कसम से यार। केटाहरूले बेकार काँचो फर्सी खुवायो यार बिहान।
होइन, राम्रै हो,
काँचो हो नि त,
राम्रो हो त।
गाई बाख्रा हो यार, राम्रो हुनलाई काँचो काँचो खानलाई। यो
ल त्यसो भए आज त्यो दुई पिस पकाएर हेरौँ न त त्यसो।
फर्सी होला है, तिमीलाई के लाग्छ भन न?
यसमा हालिदिउँ के हुन्न, हाल। फर्सी हो कन्फर्म।
कन्फर्म फर्सी हो, तर हेर्दा काँक्रो छ क्या फेरि यार।
फर्सी हो, काँक्रो होइन यार, फर्सी नै हो।
बाहिरबाट यो चाहिँ यत्तिकै हेर्दा त यो नि काँक्रो जस्तो देखिन्छ होइन। काट्यो है केटाले, अब फर्सी भनेर काटे। काँक्रो पकाएर खाएको त मलाई अहिलेसम्म थाहा छैन फेरि। हेर है, यसको सेप हेर्दा चाहिँ फर्सी नै हो भन्छु म। फर्सी भनेर किने हो क्या, तर किन चाहिँ यार ठ्याक्कै जापानमा जहिले यस्तो हुन्छ कि अस्ति नै नि ऊ भनेर किन गु पऱ्यो यार।
म त्यही त भने।
यो क्या यो अस्ति नै ऊ भनेर किन गु परेको थियो।
के चाहिँ
त्यस
ब्लिच
उयो मेरो लुगाको जादु देखायो भने त तिमीले यार ह्यात्तेरिका।
ए त्यसको लागि
ऊ यो हेर्दाखेरि त फेरि यार काँक्रो हो त यार, यो त यार
साथी होइन, यहाँले काँक्री पनि पकाएर खान्छ हौ हाम्रोतिर।
खाँदैन होला यार, हावै कुरा गरेर यार।
केटालाई थाहै छैन।
ल खाइदिउँ अब आज पकाएको काँक्रो। फर्सी हो कि काँक्रो मजाले पाकिसकेको छ होइन, गल्या छैन भनेपछि त काँक्रै हो यार। ल है त खाउँ है, इतालागिमास।
गला खान्छ ल सलादहरू हाल न अनि यहाँ छ त।
सलाद लिम्ने नि
त्यो म चाहिँ नखाने त्यो यार, अब यहाँ पाकेको छैन अब काँक्रै होला, तै
खाऊ केटा, खान मन लाग्यो खा।
लिउँ नि।
पनि म नखाने। उसले चाहिँ के भने कुबिन्डो कुबिन्डो रे यो चाहिँ।
वाखरी
आजको दिनमा चाहिँ हामी सबजना एकचोटि खोल न लगाइ। आजको दिनमा चाहिँ हामी तिनजना अनि म, हामी चारजना चाहिँ घुम्न जान लागिरहेको छौँ। कहाँ भन्दाखेरि केटा हो स्काई ट्री, सबजना फ्री।
स्काई ट्री
अब चढ्न त बजेटले भ्याउँदैन, यसो जाने यसरी हेर्ने अनि फर्किने। ल लगाइज हामी चाहिँ ट्रेन सेन चढिसकेको छौँ। अब दुईवटा ट्रेन चढ्नुपर्छ होइन, त्यही हो। एकछिन
この電車は7分発、京成高砂行きの ワンマン列車です。
फोन साथ मिलेर ल guys भेट्दै गरौँ है, म अपडेट दिँदै गर्छु।
発 車までしばらくお待ちく ださい。
ल गाइज एउटा ट्रेनबाट झरिसकेको छौँ, मान्छे पनि टन्नै छ होइन। अब हामी अगाडि बढ्छौँ है। केमा बिजी हो, लम्किनु भएको त सर?
ए बिजी होइन सर।
आइसकेको जस्तो चाहिँ गाइज टोकियो स्काई ट्री कहाँ भनेछ। अनि बाहिर त निस्किनु पऱ्यो नि है, कहाँबाट निस्किन्छ कुन्नि, यतैबाट होला क्या। फाइनली हामी एक्जिटमा आइसकेको छौँ। अब यहाँबाट टावरको पहिलो दृश्य हेर्छौँ है, ट्यान लाएर टावर है गाइस। यो हो नि त टावर भने यार, नेपालमा त टावर भनेर एउटा डाँडामा एउटा यत्रो एक तल्लाको बनाइन्छ, त्यति हो यार। अब यसो एक राउन्ड घुम्छौँ, यो माथि चढ्ने डो त छैन, वरिपरि यसो है। यहाँबाट त है साँच्चीको पुरा जापान देख्छ होला।
के हाल्छ नि
हेर्दै कस्तो पुरै सपनाको जस्तो देखिरहेको छ क्या यो, यस्तो यो त नि है।
स्काई ट्री भनेर तर यत्रो भूकम्प आउँदा यो ढल्दैन है।
सपनामा त हामी उडी उडी जान्छौँ नि, कहाँ जानु झरेर ओरेर ढाँडा, झरेर ओरेर ढाँडा।
फेरि के बनाएको यार,
ल टावर यही हो, यति हेर्न आएको हो। चढ्न त अब भनिहाल्यो नि पैसा छैन, धेरै होइन, 2100 कति रहेछ। अब हामी यस्तो खोला नि रहेछ यहाँ ठ्याक्क फेरतिर, यसो हिँड्ने ओर्ने। केटाहरू कस्तो लागिरहेको त?
एकदम।
के यो ल्याङ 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 के हो यस्तो?
कस्तो ल्याङल्याङ के हो, के ल्याङल्याङ भएछ र यहाँ?
किन पैसा खर्च गरेर यस्तो? बरु त्यो दमकको भ्यू टावर जस्तो बनाउनु नि यार,
केपी ओलीले बनाइदिएको कि भिडा र
त्यस्तै बनाउनु नि। के हो यो यार?
हो र? भनेपछि यो चित्त बुझ्यो नि तिमीलाई है?
हाम्रो दमकको भ्यू टावर पनि ठिक छ।
ठिक छ, यहाँ पैसा कमाऊ, अनि यो चढ्नुभन्दा अगाडि त्यो चढेर आउँ हुन्न? स्विमिङ हानौँ न त केटा हो।
बागमतीमा स्विमिङ हान्ने, बागमतीमा स्विमिङ हान्ने त।
अब ऊ त्यहाँ हेर, उ त्यो पनि छ स्विमिङ गरेर त्यहाँ चढ्नलाई। लगाइ हामी चाहिँ ठ्याक्कै टावरको फेदमा छौँ होइन। यतिखेर चाहिँ भुइँचालो आयो भने म त थचक्कै यहीँ बसिन्छु होला, राम राम भन्दै भाग्ने कुरा आएन। यसले त जहाँ गएर भेटिहाल्छ, दौडेर कहाँसम्म जाने हो र होइन। थचक्कै बस्ने ठाउँ छँदैछ, थचक्कै यहीँ बसिदिन्छु म त। अनि जे हो क्या देखा जाएका, राम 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 भन्ने, ओम माने पेमे भन्ने, ओम नमः शिवाय भन्ने बस्ने। ल है त। सिन त फेरि सक्दैन नि, सेक्सी छ नि, के गर्नु अब मोबाइलले धोका दिन्छ। आज त मलाई केटाहरू चिनासै छैन होइन, यस्तो छ, यो पनि छैन, यो पनि छैन, चिनासै छैन होइन। म चाहिँ सुजन तामाङ है। ल हेर दामी छ है।
दमक भ्यू टावर भन्दा पनि राम्रो।
ढुङ्गाको सेप हेर न गाइस, बस्नलाई चट्ट दामी छ नि। अनि यहाँ हेर त सेक्सी ढुङ्गा छ है। गाइस टावर त चढ्न सकिन्न, यो समय तिनचोटि भनिसक्यो होला। यहाँनिर माथि आइसकेपछि यस्तो दामी यहाँ चाहिँ उ त्यो के भइरहेछ क्या। अब यहाँ एकछिन गएर हेर्छौँ है के कस्तो छ। टोकियो स्काई ट्रीको पैसा यता अरे के भनेर चाहिँ यहाँ जेसुकै भन्नुहोस् सुगोइ। ल है, डल्लो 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 डल्लो। हामी होइन गाइस तलबाट दुई तिन तला माथि आएको क्या, दुई तिन तला होइन तिन चार तलै माथि आएको होला होइन। माथि नि यस्तो रुख सुख छ क्या फेरि चट्ट आएर। हामी भुइँ त्यतातिर छ होइन, हामी लगभग कति त्यो घर हेरिकन त हामी त्यो घरको सिधा छौँ क्या। 1 2 3 4 5 6 तला माथि आइसक्यौँ होइन। 6 तला माथि हेर्नु भुइँ छ क्या, माटै माटो भएको भुइँ, त्यसै गरी रुख छ के कहाँ हुन्छ यार यस्तो यार। ल हेर यहाँ खेतीपाती गरिरहेछ, ल सक्दैन नि फेरि है। अनि टावर त यता भइहाल्यो। गाई अब फर्क्यौँ होला है, फर्क्यौँ होला है। हेर न हेर, तिनैजना हेर न। हो my God, आँखा आँखा। अब आरुबाई त गर्नुपर्छ, काम हान्नुपर्छ, अनि पछि यो अनि त्यसपछि चढ्नुपर्छ।
अनि चढ्ने। अन्त यो र अरू टोकियो दार्जिलिङ चढ्नु पाइहाल्छ अन्त।
त्यसपछि फुजी छन्। ल गाइस अब चाहिँ हामी फर्किँदैछौँ होइन। अघि यता बाहिर बाहिर भर्याङ चढेर आयो, अब भित्रबाटमा छ कि एलिभेटर होइन एउटा खुट्टा दुख्यो नि त, ल्याम्म ल्याम्म हान्दैछ मान्छेहरू। ल अघि हामी चढ्दाखेरि चाहिँ यहाँबाट यस्तोरी गएर ऊ यहाँ भर्याङ छ नि, यहाँबाट यस्तो गरेर यस्तो गरेर यस्तो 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 गएर यता पुरै राउन्ड मारेर हो। यहाँनिर चाहिँ त्यही अघि नै फेस्टिभल भइरहेछ नि खानपिनको, त्यो यहाँनिर हो। त्यसपछि एक राउन्ड उताबाट घुमेर यताबाट झरेर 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 यताबाट झरेर आएको है। अब हामी चाहिँ फर्किनु लाग्यो होइन, त्यही हो। केटाहरू कतै छ, केटाहरू चाहिँ बाटो भएर उता गएछन् क्या र। मैले त थाहा थियो रोड क्रस गर्नुपर्छ भनेर, त्यही भएर म चाहिँ यता आएको क्या। Bye bye. ल गाइस हामी चाहिँ फर्किँदैछौँ, थाकेको अनुहार हेरौँ है। हामी चाहिँ घर आइपुगेर फेरि खाजा खाँदैछौँ। लो गाइस म चाहिँ अब खानासाना बनाइसकेँ। तरकारी नै आज मैले बनाएको मस्यौरो तरकारी, अनि यसो अन्डा नि खाइदिउँ न त भनेर चाहिँ अन्डा हाल्न लागिरहेको छु है। त्यसपछि ल अन्डा बनिसकेको छ केटा हो, भात खाउँ है। हेलो गाइज, भात खाउँ है।
हाई।
ल
इकिजो मिनासान। ओइ के आज तरकारी दामी।
गाइज तरकारी अन्डा त रेडी सक्यो, यता हालिसक्यो होइन। अब खानुपर्ने हुन्छ ल है गाइज। इत्तादाकिमासु।
इतादाकिमासु।
यो मस्यौरा हो, यो अन्डा हो, यो भात हो। अब यस्तो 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 मुस्ने होइन। म स्टेप बाई स्टेप सिकाउँछु आज चाहिँ केटाहरूलाई है। ल्याम्मा ल्याम्मा कसरी हान्ने त भन्ने कुरो चाहिँ म स्टेप बाई स्टेप सिकाउँछु। पखाइ मोबाइल राम्रोसित पोजिसनमा राखौँ। पहिला भात लिने, त्यसपछि तरकारी अथवा दालसँग यसरी मुस्ने मुस्ने है। त्यसपछि अन्डा मासु के छ चटक्क चिमर्ने यहाँ हाल्ने, चटक्क चिमर्ने यहाँ हाल्ने। त्यसपछि यसरी यसरी लिने होइन है, फेरि केटा यताबाट हेर्नु है, यसरी लिने होइन है, यसरी ल्याम्मै। त्यही भएर अलिकति अल्छी मुछौँ। नुन लागेको छ तरकारीमा केटा हो।
बब्बाल एक नम्बर। मुला नै हाल यसमा।
मुला चाहिँ त्यो उ त्यो
थोरै बाँकी भयो।
यस्तो यसरी
मुलाको अलिक टेस्ट आएन कि।
यसरी लिने है, यसरी होइन है, यसरी यसरी लिने। यो स्टेप टू, स्टेप वानमा भात लिने, स्टेप टूमा तरकारी लिने, स्टेप थ्रीमा मासु अथवा के छ अन्डा छ आज चिमर्ने, ठुलामा लिने होइन चिमर्ने यता राख्ने। त्यसपछि स्टेप फोर कति कति है पुग्यो जति स्टेप। नेक्स्ट स्टेपमा चाहिँ यसरी लिने, यसरी होइन है, यसरी यसरी यत्तिको चाहिँ आउनु पऱ्यो है। त्यसपछि चाहिँ नेक्स्ट स्टेपमा चाहिँ मन्त्र हुन्छ हाम्रो। मन्त्र चाहिँ केटाहरू हाँसेर के छैन। मन्त्र चाहिँ के छ भन्दाखेरि भित्रबाट लामो सास तान्ने है, म ल्याम्म हजुर यति भनेपछि चाहिँ
यहाँ साइडको रुम कराउन आउला भने।
यत्तिको अब त्यो चाहिँ हान्ने भएर बिर्सिनु भयो होला, म फेरि सुनाउँछु है। यता हाँसे हाँसे च्याट्ट लगाएर भात लिने, चट्ट लगाएर दाल हुन्छ कि तरकारी हुन्छ, च्याट्ट लगाएर सोध्ने मुस्ने। त्यसपछि अन्डा छ कि मासु छ, च्याट्ट लगाएर चिमार्ने है, भनिरहेको छु चिमार्ने। त्यसपछि यस्तो यस्तो त बिल्कुलै होइन, यस्तो यसरी यति लिने अनि मन्त्र म ल्याम्म हजुर। त्यसपछि जत्रो गाँस छ त्यत्रो मुख बनाउने यस्तो। अनि यो तरिकाले खायो भने चाहिँ मान्छे नमोटाए पनि
स्वर्गको आनन्द पाउँछ कि।
हो। यो तरिकाले खायो भने चाहिँ नमोटाए नि अघाउँछ क्या। झन् आफैले पकाएको तरकारी हुनुपर्छ, दुई थाल जान्छ हजुर, सक्दैन नि फेरि।
मेरो प्लेटमा यो हालेको छ अनि।
आज प्लेट साटेछ क्या।
म आज त्यही भएर कसरी आज सर सर खाना आइरहेको छ सोचिरहेको थिएँ कि।
प्लेट साटेछ हजुर, के गर्नु, मेरो भ्लग हेर्दा यसरी हेर्दा खाएको।
ए ठिक छ ठिक छ।
यसलाई हेरेर खाइदा खाइदा कि।